कस्ता कस्ता मान्छे हाम्रा प्रधान न्यायाधीश हुँदो रहेछन्, कस्ता कस्ता मान्छे प्रधानमन्त्री हुँदो रहेछन्, त्यसले हामी किन यसरी के अरे टाट पल्टेको रहेछ, किन कुशासन भएको रहेछ, किन भ्रष्टाचार भएको रहेछ भन्ने कुरा त स्पष्ट छ। पहिलो कुरा उहाँहरू त्यो पोस्टको लागि लायक हुनुहुँदो रहेछ भन्ने कुरा उहाँको बोलीले थाहा।
दुवै पोस्ट।
विक्रम मिस्त्री केही दिनमा आउँदैछन् यहाँ, अब बालेन जाँदैछन् भारत, भारतसँग प्याचअप गर्नुपर्ने अवस्था आएको छ।
बस्नेतज्यू, स्वागत छ त टिममा।
धन्यवाद।
अब कुराकानीको सुरुवात गरौँ। जुन हिसाबमा जेनजी आन्दोलन भयो र त्यसपछि बनेको एउटा अन्तरिम सरकार जसको प्रमुख जुन देश सम्हाल्न भनेर आउनुभएको, सबैले मानेको र उहाँलाई आमा भनेर सम्बोधन गरेर एक किसिमको साझा आमा हुनुभएको र एउटा सफलतापूर्वक निर्वाचन सम्पन्न गरेकोमा उहाँले धन्यवाद पनि पाएको हो। तर हिजो जुन हिसाबमा यो सरकार एउटा एक गतिमा काम गरिरहेको अवस्थामा प्रधान न्यायाधीश नियुक्तिको कुरा चर्चा रह्यो तत्कालको समयमा र त्यो प्रकरण लगायत सबै कुरा बुझ्दा बालेन सरकारलाई जुन सुशीला आमाले आमाभन्दा नै उहाँ रिसाउनु भयो अथवा यो सरकारदेखि नै आक्रोश, उहाँ अन्तर्वार्ता पनि भन्नुभयो बालेन शाह अथवा रवि लामिछानेसँग पनि आक्रोश भएको देखियो। यो नेपाली जनताले यो कुरा सुन्नुपर्ने थियो र अथवा सुशीला आमाले किन यसो गर्नुभयो? यहाँबाट सुरु गरौँ।
अब एउटा त के देखिन्छ भने कस्ता कस्ता मान्छे हाम्रा प्रधान न्यायाधीश हुँदो रहेछन्, कस्ता कस्ता मान्छे प्रधानमन्त्री हुँदो रहेछन्, त्यसले हामी किन यसरी के अरे टाट पल्टेको रहेछ, किन कुशासन भएको रहेछ, किन भ्रष्टाचार भएको रहेछ भन्ने कुरा त स्पष्ट छ। उहाँ जति अरूलाई गाली गरेर नङ्ग्याउन खोज्दै हुन्छ, उहाँ आफै नङ्गिँदैन हुनुहुन्छ।
होइन, उहाँ त सबैले मानेको एउटा महिला पहिलो प्रधान न्यायाधीश, प्रधानमन्त्री पनि पहिलो बनाइयो उहाँलाई, उहाँ सडकमा आउनुभएको थियो होइन। जुन हिसाबमा उहाँ चाहिँ एउटा जनतामा प्रधान न्यायाधीश हुँदा न्यायमूर्ति हुँदासम्म उहाँको राम्रै थियो, उहाँले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने कुरा पनि सडकमा आएर बोलिराख्नुहुन्थ्यो। तर अहिले यो अवस्थामा उहाँबाट यो आशा गरेको थिएन, जबकि पत्रकारदेखि लिएर सारा यो सरकारलाई उहाँले चाहिँ गाली गरिरहनु भएको छ नि। खास के उहाँमा किन आक्रोशित हुनुभयो उहाँ?
पहिलो कुरा चाहिँ के बुझ्नुहोस् तपाईँ सन्तोष भाइ भनेदेखि, पहिलो कुरा उहाँहरू त्यो पोस्टको लागि लायक हुनुहुँदो रहेछ भन्ने कुरा उहाँको बोलीले थाहा हो त नि।
दुवै पोस्ट, प्रधान न्यायाधीश पनि प्रधानमन्त्री पनि
त्यसरी बोल्छ त देशको सर्वोच्च ठाउँमा पुगेर त्यस्तो बोल्ने हो भनेदेखि त त्यस्ता नेताले गर्दाखेरि डुबाएको रहेछ भन्ने कुरा एउटा यो।
पटक पटक
भित्री कुरा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि म भन्दैछु नि त, भित्री कुरा चाहिँ के हो भने तिनवटा गुट मिलेर यो गठबन्धन भएको हो, यो स्वतन्त्र पार्टीको यो चुनावको अभियान।
उहाँलाई के चित्त बुझिरहेको छैन यो सरकारले?
एउटा पुरानो स्वतन्त्र पार्टी, एउटा यो यङ जेनेरेसन जसलाई बालेनले प्रतिनिधित्व गर्थे, एउटा एनजिओ आइएनजिओको तर्फबाट सुशीलाले प्रतिनिधित्व गर्नुहुन्थ्यो। यो तिनवटा मिलेर यो चुनाव लडेर 2/3 भोट आएको हो है। फेरि यो तिनवटालाई एक ठाउँमा ल्याउने पनि एउटा विदेशी शक्ति छ, त्यो भनिराख्नु पर्दैन मैले है। आज त्यो विदेशी शक्तिले यहाँ जे गर्न खोज्दैछ त्यो शक्तिले अब भारतलाई समर्थन गर्दैछ। हेर्नु, भारतलाई समर्थन गर्ने बित्तिकै त यो अरूको त कामै भएन, यिनीहरू भारत विरोधी भनेर आएका हुन्। हेर्नुहोस्, त्यस्तोमा अहिले तपाईँहरूले जुन अहिले भारतको भ्रमण स्थगित भयो भनेर जुन हल्ला छ, मैले के सुन्दैछु भने अब विक्रम मिस्त्री केही दिनमा आउँदैछन् यहाँ अब बालेन जाँदैछन् भारत।
नेपाल।
अघि भनेपछि त भारत विरोधी जति त आफूले फाल्नु पर्यो उसले बालेनले, त्यस कारणले बालेनले टेरेनन् पहिलो कुरा।
सुशीला कार्कीको अभियान बालेनले टेरेन अथवा उनले त
तिन गुटको गठबन्धन हो भनिहाले नि त, अब बालेनले दुई गुटको जरुरत छैन, म एक्लै छु। किनभनेदेखि बालेनले पनि बुझे कि यी तिनजना मध्येमा मलाई पत्याएको हो, मैले गरेको निर्णयमा जनताले समर्थन गर्छ भन्ने उनले बुझिसकेर अब भारतसँग प्याचअप गर्नुपर्ने अवस्था आएको छ, भारतसँग सहमतिमा जानुपर्ने अवस्था आएको छ। त्यसको बिस्तारै बिस्तारै यहाँ ग्राउन्ड वर्क हुँदैछ। यहाँ अहिले सबैभन्दा ठुलो जुन भारत र नेपालको बिचको चाहिँ मिसअन्डरस्ट्यान्डिङ भनेको लिपुलेख र त्यो कालापानी हो होइन, त्यो जमिनको कुरा हो। त्यस विषयमा मैले बारम्बार भन्ने गरेको छु कि जबसम्म तपाईहरूले टनकपुर सन्धि हेर्नुहुन्न, कालापानी सम्बन्धी जुन सन्धि छ, जुन चिज चाहिँ गिरिजाबाबुले गरेर आउनु भएको थियो, पछि गएर त्यसलाई चाहिँ उहाँले समझदारी भनेर भन्दाखेरि त्यो चाहिँ सन्धि गर्नुपर्ने सर्वोच्चले ठहरेपछि शेरबहादुर र ओली मिलेर पास गरेको हो त्यो, होइन। त्यसमा त्यहाँ नेपाल सरकारले यो बोर्डर सम्बन्धी कुरा लेखेको छ, त्यसमा एन्सर छ यसको, त्यो नपढिकन हुँदैन भन्ने मान्छे म अघि। अब यसमा विस्तृत कुरा गरेको हुनाले त्यसलाई नदोहोऱ्याउँ। अहिले भर्खर सुशान्त प्रधान भन्ने एकजना भाइ हुनुहुँदो रहेछ, उहाँले एउटा पडकास्ट चलाउनु भएको रहेछ। त्यो पडकास्टमा प्रोफेसर कर्ण बहादुर थापासँग उहाँले कुरा गर्नुभएको मैले एउटा पडकास्ट सुने। त्यसमा उहाँले 1 घन्टाभन्दा बेसीको लामो त्यो पडकास्ट थियो। त्यसमा लिपुलेख र यो के भन्छन् कालापानीको त्यो जमिनको विषयमा कुरा थियो, लिपियाधुराको कुरा थियो।
कालापानी, लिम्पियाधुरा,
त्यसमा उहाँ थापाजीले के भन्नुहुन्छ भनेदेखि हामीले क्लेम गर्नुपर्छ, आधार के हो भनेदेखि सुगौली सन्धिलाई मान्नुहुन्छ हो कि।
त्यो आधार हो।
तर सुगौली सन्धिपछि त्यस बेला त ब्रिटिस सरकारसँग गरेको हो नि, भारत सरकार त थिएन। जब छोडेर गइसकेपछि अङ्ग्रेजहरूले भारत स्वतन्त्र भइसकेपछि सन् 50 को सन्धि भएको छ। सन् 50 को जुन सन्धि छ त्यो पनि कसैले पढेको छैन, कसैले व्याख्या गरेको छैन। त्यो सन्धिमा ब्रिटिस साम्राज्यले गरेको जे जे सन्धि छ यही सन्धिले खारेज गर्छ, अबदेखि भारत नेपालको बिचमा यो सन्धिले हाम्रो सम्बन्ध रहन्छ भनेर त्यहाँदेखि सुगौली सन्धि त भारत र नेपालले दुइटैले बिर्सेको हो नि। त्यो सिग्नेचर 7 सालमा नेपालको तर्फबाट कसले गर्यो? राज संस्थाको तर्फबाट राजा त्रिभुवन थिए, राणा शासनको तर्फबाट प्रधानमन्त्री मोहन शमशेर थिए। कङ्ग्रेस जसले आन्दोलन गरेको थियो त्यो त 7 सालको आन्दोलनको उपज हो नि त्यो त, होइन। कङ्ग्रेसको तर्फबाट बीपी हुनुहुन्थ्यो। भनेपछि नेपालको सारा राजनीतिक शक्ति मिलेर एक ठाउँमा मिलेर गरेको त्यो एग्रिमेन्ट हो। त्यो एग्रिमेन्टले, सन्धिले चाहिँ जब ब्रिटिस साम्राज्यले गरेको सन्धिलाई खारेज गरिसकेपछि त्यो सन्धिलाई हामीले समात्ने पर्ने कामै छैन नि अघि। त्यसपछि जब पञ्चेश्वरको कुरा आयो, त्यहाँ गएर चाहिँ पानीको कुरा आयो, उसलाई शारदा ड्याम जुन चाहिँ छ टनकपुरभन्दा मुनि होइन बनबासामा, त्यसलाई रिप्लेस गर्नु पर्यो, त्यसको बदलामा, किन त्यसको आयु पुग्यो होइन, टनकपुरमा सार्ने भएपछि अनि यो टनकपुर सन्धिको कुरा आयो होइन। त्यो टनकपुर सन्धिमा के लेखेको छ त्यही पडकास्टमा प्रोफेसर थापा के भन्नुहुन्छ भनेदेखि Kali river is the border of Nepal in major stretches only भनेको छ। भनेको मतलब खास खास ठाउँमा मात्रै यो चाहिँ हाम्रो बोर्डर हो भनेको छ। त्यसको अर्थ के हुन्छ भनेदेखि अहिले काली नदीको जुन पछि आएर शारदा हुन्छ, टनकपुर पछि इन्डियन साइडमा गएपछि त्यसलाई शारदा नदी भन्छ, त्यो चाहिँ को पश्चिमपट्टि भन्ने हो भनेदेखि त नेपालको एउटा ठुलो भूभाग चाँदनी दोधारा त्यो त भारतले लाने भयो नि त। यतापट्टि माथि छोड्ने हो भनेदेखि नेपालले लाने हो भने त्यो त त्यतापट्टि लाने भयो। त्यसैको लागि महाकाली सन्धि गरेको हो। त्यसको अर्थ अझ त्यो चाहिँ प्रिएम्बलमा लेखेको छ। प्रिएम्बललाई नेपालीमा के भन्छ मलाई अहिले एक्ज्याक्ट वर्ड आएन। त्यो जुन सन्धि छ त्यसलाई पहिले परिचय जस्तो हुन्छ नि त, यसमा यो यो छ भन्ने कुरा, त्यसलाई प्रिएम्बल भन्छन्। के भन्छन् नेपालीमा त्यो थाहा भएन, तर त्यसमा के यो चिज लेखेको छ। अब भित्र त डिटेल हुन्छ नि त, हो कि होइन? डिटेलमा जानु, कुन कुन मेजर स्ट्रेच भनेको छ, त्यो मेजर स्ट्रेच भनेको त्यहाँदेखि यहाँसम्म भनेको स्ट्रेच भनेको फैलावट हो क्या, दूरी हो। त्यो दूरी कुन कुन दूरी हो त, त्यो दूरीमा अवश्य पनि बनबासाको पर्छ, यो दोधा र चाँदनी छुट्याएको पक्कै पर्दैन, त्यसमा पक्कै लिपुलेख र लिपियाधुरा पर्दैन, त्यो त्यसमा व्याख्या गरेको होला कुन कुन स्ट्रेच भनेर। त्यो चिजले गर्दाखेरि हामीलाई अप्ठ्यारो छ भनेर ती थापा प्रोफेसर भन्छन् पनि, तर हामीले चाहिँ के अरे सुगौली सन्धि छोड्नु हुँदैन पनि भन्छन्। अघि सुगौली सन्धि त हामीले 1950 को सन्धिमै छोडिसक्यौँ नि, किनभने त्यो आजाद भारत, स्वतन्त्र भारत एउटा सार्वभौम भारतसँग सार्वभौम नेपालले गरेको। अब भारतमा चाहिँ किन मिसिएन के अरे आजादीपछि भन्नुहुन्छ भने त्यहाँको पटेल, सरदार पटेल जो गृहमन्त्री थियो उनले त मिसाउन खोजेको थियो नि त, राजा त्रिभुवनलाई नै भनेको थियो नि त अघि त। त्यो मिसाउन खोज्दाखेरि जवाहरलाल नेहरूले मानेनन्। किन मानेनन् भनेदेखि नेपाल ब्रिटिसहरूको कब्जामा त थिएन, शासित त थिएन, हामी स्वतन्त्र राष्ट्र थियौँ, त्यस कारणले मिलेन। जवाहरलाल नेहरूले त्यो मिलाएनन्। हेर्नुहोस्, हामी स्वतन्त्रको स्वतन्त्र भयो। दुईटा स्वतन्त्र देशको बिचको सन्धि भनेको त 1990 को हो, त्यो सन्धि हेर्नु। र अर्को चिज ती थापा भाइले के भन्नुहुन्छ भनेदेखि इन्टरनेसनल कोर्ट अफ जस्टिसमा हामी मेम्बरै छैनौँ, त्यस कारणले हाम्रो केस त्यहाँ लाग्नलाई चाहिँ हामीलाई चाहिँ अरू देशले भन्नुपर्छ भनेको छ। अर्को कुरा के भन्नुहुन्छ उहाँ भनेदेखि भारतले इन्टरनेसनल कोर्ट अफ जस्टिसमा मेम्बर भए तापनि के शर्तमा मेम्बर भएको छ भनेदेखि उसले बोर्डर डिस्प्युटमा चाहिँ कसैको मुद्दा पर्यो भने त्यो चाहिँ मान्य हुँदैन भनेर पहिले नै भनेपछि त यो त बोर्डर डिस्प्युट हो, यो त इन्टरनेसनल कोर्टमा पनि नजाने भयो। अब यो चिज चाहिँ अब भारतसँगको जुन भिजिट थियो बालेन भाइको, त्यो भिजिट त यही कारणले रोकिएको भन्ने यहाँ सर्वत्र छ, हो कि होइन? अब बालेनले पनि बुझे होलान्, अहिले भारतसँग न्यु खोज्दाखेरि नेपाललाई के समस्या परेको छ सबैलाई थाहा छ अहिले, होइन? भारतले के भनिसक्यो भन्नुहुन्छ भनेदेखि यो कारणले, यो लिपुलेखको कारणले हामी नाकाबन्दी गर्दैनौँ, हामी पेट्रोलियम पदार्थ, रासायनिक मल, अरू सामान चाहिँ हामी रोक्दैनौँ, कि मिलोस् कि नमिलोस् नेपाली जनताको लागि चाहिँ हामी त्यो पठाउँछौँ, नाकाबन्दी गर्दैनौँ भनेर। तर यो समस्याको विषयमा हामी कुरा गर्न तयार छौँ भनेर त भनिराखेको छ। अनि कुरा चाहिँ गर्न नजाने, अनि यहाँ न्यु खोजेर चाहिँ भयो भनेदेखि त नेपाल र भारतको रिलेसन त बिग्रियो, दुःख पाउनेको 3 करोड नेपाली हो। मलाई के लाग्छ भने पहिले पहिले चाइना आएर हामीलाई बचाउँछ भनेर हामी भारतसँग हाम्रा नेताहरूले न्यु खोज्थे, जनतालाई त्यो भन्थे। तर चाइना जाँदाखेरि माओसे तुङदेखि अहिलेसम्म, पछिसम्म भनौँ न, यो 10-12 वर्ष पहिलेसम्म चाइनिजहरू के भन्थे भनेदेखि तिमीहरूले भारतसँग न्यु चाहिँ नखोज, हामी आएर भारतले दिने जति सुविधा छ त्यति हामी दिन सक्दैनौँ, त्यस कारणले भारतसँग राम्रो रिलेसन राख, त्यसले गर्दाखेरि हामीसँग पनि रिलेसन राम्रो हुन्छ भनेर उनीहरू सल्लाह दिइराखेका थिए। अहिले चाइना वर्ल्डको सुपर पावर हो, नेक्स्ट ठुलो सुपर पावर हो। अस्ति बङ्गालको चुनावपछि जुन चाइनिजहरूले या अमेरिकनहरूले चिकन नेकको धम्की दिन्थे भारतलाई, अब बङ्गालको प्रादेशिक सरकार पनि बीजेपीको अन्डरमा गयो, कब्जामा गयो। हिजो मात्रै त्यहाँ चाहिँ चिफ मिनिस्टरमा चाहिँ बीजेपीको चिफ मिनिस्टरले शपथ ग्रहण गरे, त्यो पनि 2/3 भन्दा बेसी भोट लिएर गरेको छ। त्यसले गरिदिँदाखेरि अब बङ्गलादेश र चाइना मिलेर या अमेरिका मिलेर पनि भारतको जुन यो नर्थ इस्ट जुन एरिया छ त्यो त छुट्याउन त सक्दैन। नसक्ने भइसकेपछि अहिले चाइनाले भोलि यहाँ केही भयो भनेदेखि आफ्नो प्रभाव जमाउनलाई नेपालमा ऊ भित्र पसिसक्यो। अस्ति मात्रै बिआरआई गर्नुपर्छ, हामी लोन दिन तयार छौँ, सहयोग गर्न तयार छौँ भनेर चाइनिज पक्षले भनिसक्यो। त्यसको रियाक्सन अमेरिकालाई भएको छ। अब अमेरिकाले चाहिँ यिनीहरूलाई सल्लाह दिएको हुनुपर्छ, जसरी चाइनिजहरूले माओसेतुङहरूले सल्लाह दिन्थे नेपाली नेतालाई, अहिलेको बालेनलाई अमेरिकनहरूले सल्लाह दिएको हुनुपर्छ। के सल्लाह दिएको हुनुपर्छ भने अब अमेरिकालाई पनि भारतको जरुरत पर्यो चाइनालाई कन्टेन गर्नको लागि, त्यस कारणले भारतसँग राम्रो सम्बन्ध बनाऊ भनेर भनेको हुनुपर्छ। तपाईँहरू त कहिलेकाहीँ मात्रै हप्ताको एक दिन दुई दिन आउनुहुन्छ मकामा, मकामा त डेली म आफ्नो कार्यक्रम चलाउँछु। मैले आजभन्दा 7 दिन अगाडि, एक हप्ता अगाडि स्वतन्त्र पार्टीको, यो अहिले जसको सरकार छ त्यो पार्टीको एउटा सिनियर नेता भारतमा बसिराखेको छ भन्दैछु।
मतलब यो सरकार भारतसँग नजिक हुन चाहिरहेछ अथवा अमेरिकाको भन्ने ट्याग पनि लागेको हो नि त पहिलेदेखि नै फेरि।
त अमेरिकाले ग्रिन सिग्नल दिइसक्यो नि, चाइनाले यहाँ प्रभुत्व जमाउन थालेपछि अब अमेरिकालाई पनि चाइनाले चाहिँ यहाँ कब्जा गरेको त मन पराउँदैन नि त।
तर यतापट्टिको कुरा हेर्दा नि जस्तै रवि लामिछानेसँग सुशीला कार्कीको अभिव्यक्ति अलिकति यो किसिमको रिसाएको अवस्थामा आज रवि लामिछानेले काउन्टर एट्याक हाने, मलाई धारे मेरो चाहिँ गर्दनमा चाहिँ हतियार राख्न भन्छ, अझै मलाई पनि गर्नुहोस् न त, हामी बालेनमा मिलेका छौँ, मजाले दिगो समयका लागि मिलेका छौँ हामी भन्ने कुरा पनि रविले गरिरहेको छन् क्या सुशीला कार्कीको भनाइपछि नि।
म यसैमा जोडेँ, सुन्नुहोस् न, यो तीन गुटको गठबन्धन हो क्या, यो पार्टी पनि होइन वास्तवमा भन्नुहुन्छ भने। अहिले भन्नुहोस् त, कुनै पार्टी फङ्सनमा या केन्द्रीय कमिटीमा बालेन छन् त? गएका छन्?
होइन, त्यो त उनको स्वभाव हो, पहिलेदेखि नै होइन, देशका प्रधानमन्त्री हुन्,
स्वभाव भन्न पाइन्छ? कस्तो कुरा गर्नुहुन्छ? ऊ स्वतन्त्र प्रधानमन्त्री हो, ऊ के अरे स्वतन्त्र पार्टीको टिकटमा लड्यो अस्ति, हो त नि, वरिष्ठ नेता बनाइदियो।
हो मजाले हो, वरिष्ठ नेताको अवस्थामा भए
तर ऊ के अरे स्वतन्त्र पार्टीको न केन्द्रीय कमिटी हुन्छमा जान्छन् न नीतिमा जान्छन्, गएको देख्नु भएको छ
होइन, देशलाई समृद्धि पार्नमा बनाउनको लागि लागेका छन्, व्यस्त छन् उनी।
हो त। उसलाई तपाईँले कसरी चाहिँ स्वतन्त्र पार्टीको क्यान्डिडेट भन्नुहुन्छ? मैले के भने तीन गुट भएर भएको छ, म भन्दैछु नि तपाईँलाई।
तर बालेनले गरेको काम तपाईँलाई ठिक लागेको छैन? हेर्नुहोस् त, सुकुम्बासी बस्तीदेखि लिएर झरना खोला हरियाली बनाउने, सम्पत्ति शुद्धिकरणका कुरा, राजनीतिक नियुक्तिलाई खारेजीका कुरा।
ठिक, म सन्तोष भाइ मलाई एक मिनट बोल्न सुन्नुहोस् न, एक मिनट बोल्नुहोस्, हेत्तेरिका, मलाई एक मिनट बोल्न दिनुहोस्, तपाईँका सबै प्रश्नको कुरा जवाब आउँछ। यो तिनवटा गुटमध्ये तिनटै गुटलाई अमेरिकनले समर्थन गरेको हो, यो त क्लियर छ कुरा। तर अब के भयो भनेदेखि अमेरिकाले नै भारतको सहयोग माग्न थालिसकेपछि भारतसँग न्यु खोजेर त भएन नि त। अनि उसलाई के भयो भनेदेखि अहिले बालेन जस्तो बलियो पोलिटिकली अर्को छैन, न रवि छ न सुशीला छ। जब गुटबन्धन भएपछि आफ्नो गुटको त भाग त माग्छ नि, सुशीलाले पनि केही चाहेको होला त्यो गुटको अनुसार, किनभने उनको सहयोग त छ नि यो चुनावमा जिताउनेमा त छ कि छैन।
हो।
24 गतेको जाँचबुझ नगराउनेमा पनि सुशीलाको हात छ। उनले रोकेको हुनाले गौरी बहादुरको आयोगले चाहिँ पुरा 3 महिनाको के अरे समय भएको आयोगले 6 महिना काम गर्यो, त्यही पनि टाइम पुगेन भनेर त्यस्तो फितुलो चाहिँ जवाब दिएर उम्क्यो। 24 गतेको त छानबिन गरेन नि। किन गरेन भने 24 गतेमा के अरे 24 गतेको छानबिन गरेको भए त यहाँ कसको सहयोगले यो सरकार बनेको छ, कसको सहयोगले यहाँ आन्दोलन भएको छ, त्यो त खुल्थ्यो। त्यसमा त के अरे मानव अधिकार आयोगमा त सुशीलाको नाम त छ नि त, त्यहाँ प्रधान सेनापतिको नाम पनि छ, त्यो त तपाईँलाई थाहा छ, मैले बनाएको कुरा त होइन। यस्तो अवस्थामा बालेन यिनीहरूबाट टाढा बस्न चाहँदैछन्। त्यसमा अमेरिकाले पनि साथ दिएको छ। अहिले एनजिओहरूको जरुरत छैन अबको राजनीतिमा, भू राजनीतिमा एनजिओहरूको कुनै रोल हुँदैन, इन्टर्नलमा हो, चुनावमा युज गर्यो सिद्धियो।
त्यसो भए रवि लामिछानेले बालेन र म अत्यन्तै नजिक छौँ, लामो समय हामी सहकारी हुन्छ भन्नुको कारण मुख खोलिरहनु पर्ने आवश्यक थियो कि थिएन? आज
किन थियो भनेदेखि अब बालेनको पालो के रविको पालो आउँदैछ, उसलाई हटाउने पालो आउँदैछ भने उसलाई बाइकट, रविलाई टेरेको छ त।
के पालो आउँदैछ, कसरी बाइकट गर्ने?
सुन्नुहोस् न, उसको वास्ता नगरेपछि भारतबाट फर्केर आउँदाखेरि यो लिपु लेख र के अरे लिम्बुवाधुराको कुरा सिद्धिएर आउँछ, टुङ्गो लागेर आउँछ, त्यो तपाईँ ढुक्क हुनुहोस्।
पार्टीका सभापति लिम्बुवाधुरा
यसपालि
रविलाई निकाल्ने बाहिरी शक्ति हो कि बालेन हो?
रविको जरुरतै छैन नि, रविको अब जरुरत छैन। किन छैन भन्नुहुन्छ भने अहिलेको जुन प्रधान न्यायाधीश अहिले नियुक्त हुनुभएको छ डाक्टर मनोज शर्मा, उहाँलाई ठुलो भार छ। के भार छ भने उहाँले गर्ने जे निर्णय हुन्छ उहाँको प्रधान न्यायाधीशको कालमा 6 वर्षको काल समय छ उहाँसँग, हो कि होइन? त्यसमा गर्ने हरेक निर्णयमा एकदम मिहिन रूपले चाहिँ त्यसमा चाहिँ विश्लेषण हुन्छ।
योग्यता र क्षमताको आधारमा ल्याएको हो भनेर प्रधानमन्त्री बालेन शाहले भनिसक्नु भएको छ क्या उहाँलाई। झन् रोइलो भयो त यहाँ सपना प्रधान मल्ललाई नल्याउँदाखेरि धेरै मान्छेहरूको आक्रोश भयो, उनी आफै पनि आक्रोशित भएको थियो सपना मल्ल।
सुन्नुहोस् न, मैले होइन, म ए बाबा
देख्नुभयो नि तपाईँको भाषण उहाँको, सुन्नुभयो नि?
सुन्नुहोस् न, सबै आक्रोशित हो।
किन सपना मल्ल आक्रोश हुनु पऱ्यो?
म भन्दैछु त नि, अब डाक्टर
मनोज,
मनोज शर्माजीले उहाँले निर्णय गर्दाखेरि पहिलो निर्णय रविको गर्नुपर्छ, किनभने त्यो त पेशीमा चढेको निर्णय हो। केमा छ उहाँको मुद्दा भनेदेखि यो के अरे सार्वजनिक
सम्पत्ति शुद्धिकरण,
सम्पत्ति शुद्धिकरण र के अरे सङ्गठित अपराध हो कि होइन?
सङ्गठित अपराध,
त्यो फिर्ता लिने भनेर जुन पठाएको छ अटर्नी जनरलको अफिसबाट, त्यसैमा रिट परेको हो कि होइन? त्यसमा त अब नयाँ प्रधान न्यायाधीशले त त्यसमा त निर्णय गर्नु पर्यो, अब अड्काउन त पाएन। त्यसमा चाहिँ रविलाई चाहिँ कानुन मिचेर उहाँले चाहिँ छुट दिनुभयो, सर्वोच्चले छुट दियो भनेदेखि त सबैले त बालेनको मान्छे लिएर आयो, अब हामीलाई पेल्न थाल्यो भनेर भन्ने त्यो ब्लेम चाहिँ अझ पक्का हुन्छ कि हुँदैन? तपाईँ नै भन्नुहुन्छ, हामीलाई पनि भन्न कर लाग्छ। तर उनले के गर्छन् भनेदेखि यो न्यायालयमा भएको हुनाले न्यायालयले मात्रै यसमा निर्णय गर्ने हो। यथावत जुन न्यायालयमा छ, चाहे त्यो जिल्ला होस्, चाहे त्यो माथिल्लो जुन के भन्छन् त्यसलाई हाइकोर्टलाई, उच्च अदालतमा, त्यहाँबाट यसको निर्णय हुन्छ भनेर फर्काइदिन्छ।
उच्च अदालत।
त्यसपछि गएर रविलाई पनि अप्ठ्यारो परेको छ। रविलाई अप्ठ्यारो परेपछि उसले समात्ने कसको खुट्टा हो? बालेनको बाहेक अर्कोको खुट्टा समात्ने कुरा त भएन
होइन, रविको कुरा त अब जस्तै सुकुम्बासी कुरामा पनि त छाती थाप्छु भन्ने कुरामा अझै पनि कुरा गरेको थिएँ, अझै पनि छाती थाप्नमा पछि हट्दैन त भन्छन् रवि लामिछाने। तर एक किसिमको सरकारको गतिविधि त काम त अगाडि बढिसकेको छ।
होइन।
रविको भनाइ र सरकारको गराइमा के तारतम्य के देखिँदैछ त अहिले?
मैले अघि म तपाईँलाई के भन्दैछु भने उनी स्वतन्त्र टिकट के अरे छाप चाहिँ घन्टी छापबाट उनले चुनाव जितेर बहुमतको अहिले नेता भएका छन्, हो कि होइन? 182 जनाको संसदीय दलको नेता भएका छन्। तर उनी अहिले स्वतन्त्र रूपले निर्णय गर्दैछन्। पार्टीको प्राइम मिनिस्टर भएको भए पार्टीको निर्णयलाई त मान्थे होला नि त। तपाईँले उपसभामुखको कुरा सुन्नुभएको चुनावको बेलाको कुरा त थाहा होला नि तपाईँलाई, हो कि होइन? बालेनको एउटा उम्मेदवार, रविको अर्को उम्मेदवार भन्ने कुरा त त्यो त सदनमै बहस भइसक्यो नि, भयो कि भएन? हाम्रो ज्ञानेन्द्र शाहीले त रोस्टममै उभिएर भन्दैनन्, अनि छ्याङ्ग भएको छ। अहिले रविले बालेनको खुट्टा नसमाते रवि नै फेला पर्छन् नि। यस्तो अवस्था छ। अहिले के भएको छ भने मलाई अब टोयलेट पेपर जस्तो गरेर पुछेर फ्याले भनेर चाहिँ सुशीलालाई थाहा भयो, मलाई त युज गरेको रहेछ। भदौ 27 गतेदेखि मलाई युज गरेर अहिले
होइन, देश सङ्कट भएको बेला म अभिभावकबाट आएर काम गरेको भनेर उहाँ भनिरहनु भएको छ, तर पनि उहाँलाई अलिक आक्रोश छ।
तेरिका के सङ्कट छ? अहिलेको सङ्कट पारेको कसले हो? उनी प्रधानमन्त्री भएर संविधानमा संशोधन गरिदिएको भए न 8वटा अध्यादेश ल्याउनु पर्थ्यो बालेनलाई।
हो,
अहिले बालेनको रोडा कसले अड्काइदिएको छ भनेदेखि सुशीलाको कारण हो। 24 गतेको जुन हिंसा भएको छ त्यो लुकाउने पनि सुशीला हो। अब तपाईँ हेर्दै जानुहोस् न, अहिले नयाँ प्रधान न्यायाधीश नियुक्त भएको केही दिनभित्र सुशीलालाई 24 गतेको जुन घटनामा भएको हिंसा छ त्यसमा मुद्दा पर्छ, तपाईँ हेर्दै जानुहोस् न।
सुशीला कार्कीले।
हो त नि, किनभने मानव के अरे आयोगको अधिकार आयोगको त ऊ त छ नि त, के अरे रिपोर्ट त छ नि, त्यसमा कारवाही गर्नलाई चाहिँ रिट कसैले हाल्यो, मुद्दा हाल्यो र चाहिँ यसमा चाहिँ कारवाही गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भनेर सर्वोच्चले आदेश दियो भनेदेखि यो सरकारले गर्छ कि गर्दैन होला ल भन्नुहोस् त। त्यस बेला सुशीलाले के गर्छ त्यो सोच्नुहोस् तपाईँ। कुरा चाहिँ यहाँ पो छ त, तपाईँ कहाँ यो छाती थाप्ने र तिग्रा थाप्ने कुरा गर्नुहुन्छ? छाती र तिग्रा थाप्ने कुरा कहाँबाट कहाँ गइसक्यो, अब राजनीति अर्को मोडमा पुगिसक्यो, अर्को तहमा पुगिसक्यो, यो लोकल तहबाट माथि उठिसक्यो। हेर्नुहोस्
तर सरकार त स्थिर सरकार हो नि त, यो त जनताले आशा र भरोसा गरेको सरकार रवि र बालेन, यो सरकारको काम 5 वर्षसम्म हेर्ने हिसाबमा छन्
त सरकारले त खराब काम चाहिँ के गराएछ ल भन्नुहोस् त मलाई।
होइन? जुन तपाईँले सङ्कटको कुरा गर्नुभयो नि, तर के दुनी देशी विदेशी शक्तिबाटै सङ्कट हुने सम्भावना साँच्चै छ अथवा जनता त खुसी छ नि त यो सरकार यदि भएपछि पुराना पार्टी काङ्ग्रेस एमाले टाउको उठाउन सकेन भनेर उनी खुसी छन्?
सङ्कट त हेत्तेरिका, मैले कहाँ खुसी छैन भनेको छु। मैले मनोज कुमारलाई उनीले संविधानभित्र भएर 6 जनामा छान्नलाई सिफारिस गर्न पठाएको हो न्यायिक परिषदले, हो कि होइन? उनले आफ्नो गोजीबाट 6 जनाको नाम त ल्याएको होइन, त्यो 6 जना पठायो, संविधानमा छ त्यो, त्यसमध्येमा एकजनाको सिफारिस गर्नु भनेको छ नि। 6 जना प्रधान न्यायाधीश हुनको लागि योग्य छन्। अब त्यो योग्यमाथि पनि सबैभन्दा महायोग्य कसले छान्ने भयो भने जसले 2/3 भोट लिएर आएर सरकार बनाएको छ, त्यो अधिकार त जनताले त बालेनलाई दिएको छ नि त। अनि बालेनले चाहिँ संविधान मिच्यो, संविधानमा त्यो किन नलेखेको कि प्रधान न्यायाधीश चाहिँ जो वरीयताको क्रम हुन्छ त्यसैलाई दिने, योग्यता हेर्नु पर्दैन भनेर आर्मीमा चाहिँ किन गरेन भन्नुहोस् त। पुलिसमा छ, तपाईँको के अरे सशस्त्रमा छ, अरू सबै ठाउँमा छ, मुख्य सचिवको नियुक्तिमा छ, अनि प्रधान न्यायाधीशकोमा चाहिँ किन राख्यौ भनेर भनेदेखि यो चलखेल गर्न पाइन्छ, पार्टीको मान्छे राख्न पाइन्छ भनेर त्यो राखेको भन्ने कुरा त म त 4 दिनदेखि भन्दैछु त यो कुरा त। अब तपाईँ कहाँ दोहोऱ्यायो भने अर्को आधी घन्टा जान्छ, किन दोहोऱ्याउनु? तर के हो भनेदेखि बालेनले जे गरेको छ ठिक गरेको छ। अब कहीँ कहीँ गल्ती हुन्छ, जस्तो एकछिनलाई भनौँ न, यो अध्यादेश ल्याए हो कि मलाई कसै कसैले कमेन्ट गर्छ यो चाहिँ बालेनको चाहिँ अब दास भयो, पुच्छर भयो भनेर पनि भन्छ।
हो,
अध्यादेश ल्याउँदाखेरि दुईवटा ल्याउन्जेलसम्म ठिकै छ त, यिनलाई अप्ठ्यारो पर्यो ल्याए ठिकै छ भने, जब 6-8वटा अध्यादेश भयो यो चाहिँ अति भयो है, अब चाहिँ यिनले पनि अनडेमोक्रेटिक सिस्टम ल्याए भनेर। किनभने उनले आह्वान भएको प्रतिनिधि सभाको बैठकलाई स्थगित गरे। अब चाहिँ मलाई डर के लागेको थियो भनेदेखि उनले बजेट पनि अध्यादेशबाट ल्याउँछन् भनेर मैले त विरोध गरेको थियो। तर जब उनले के अरे बैठक आह्वान गरे, होइन, भोलिदेखि आह्वान गरेको छ भनेदेखि त हामीले किन कराउने, हर्कले पनि किन बाहिर कराउने?
भोलि संसद बैठक नीति तथा कार्यक्रम भोलि लागू।
कराउन ठाउँ त हामीले दिएकै छ नि, त्यो त मञ्च त त्यो प्रतिनिधि सभा हो नि, त्यहाँ बोल्नु नि।
उहाँ हर्क त खालि विरोध पनि गर्छ नि त बालेन सरकार, सरकारको, यो सरकारकै पूर्वी जे काम पनि हर्क साम्पाङको लागि एकदम कसिङ्गार भएको छ।
त्यही त म सुन्नुहोस् न, जुन चिजको अर्थ छैन होइन, अहिले विरोध सडकमा विरोध गरेपछि बालेनलाई या सरकारलाई जवाब दिन कर छैन, कि त विद्रोह नै हुनु पर्यो, विद्रोह त भएको छैन। तर सदनमा चाहिँ उठाएको प्रश्नको जवाब त सरकारले दिनुपर्छ, त्यसबाट त भाग्न पाउँदैन होइन। त्यो जवाब त अब भोलिदेखि बोल्नु नि। उनले यो नबोलाएको भए म बालेनलाई विरोध गर्थेँ, उनले यो बोलाएछ, अब किन 8वटा अध्यादेश ल्याएको त्यहाँ जवाब दिन्छ सरकारले। किन के अरे डाक्टर मनोजलाई नियुक्ति सिफारिस गरेको त्यहाँ दिन्छ सरकारले, होइन। अनि हामी सुनौँ न, अब त भोलिदेखि त सुरु भइगयो, हामी किन दोष भयो? जे गरेको छ ठिक गरेको छ, एक दुईवटा गल्ती गरे, जस्तो यो एमआरपी लगाउँदाखेरि अहिले 800वटा कन्टेनर रोकिएको थियो, त्यो त हटायो नि।
है। हटाएपछि त अहिले तपाईँको चाहिँ सप्लाई सिस्टम त फेरि सुचारू भएको छ। अब त्यो 100को जुन लगाएको छ जनताले लिएर आउने, जनताको चाहिँ छोड्नु, अरू त्यो साइकललाई चाहिँ समात्नु, जसले स्मगल गर्छ त्यो त चिनेको छ नि पुलिसले र सशस्त्रले जो बोर्डरमा बस्छ, त्यसमा चाहिँ कारवाही गर्नु होइन। जनताले आफ्नो घरको लागि व्यापारमा पो ट्याक्स लगाउने त, जनताले खाएर ल्याएको चिज त त्यसो त पारिपट्टि गएको जनताले कति खाइस् त्यहाँ भनेर त्यसको पनि भुँडीभित्र चाहिँ एक्सरे गरेर ट्याक्स लिने हो त।
होइन, अब यहाँ सरकारका काममा त रवि लामिछाने छातीका कुरा गर्छन्, अहिले आफै भन्दा अदालतको आदेशपछि पनि डोजर चलिरहेको छ, यो गलत हो भनिरहेको छन् रवि लामिछाने। तर सरकार चाहिँ कुन गतिमा गरिरहेको छ त? आफ्नो पार्टीको नेतृत्वबाट आएको नीतिअनुसार सरकार चल्दैन भने
हेत्तेरिका, कस्तो अहिले कस्तो नबुझेको सन्तोष भाइले, त्यो तिनवटा गुटको यो गठबन्धन हो भन्दैछु त, सुनिँदैन सुनिँदैन।
बुझाइदिनुहोस् न जनतालाई तपाईँ। भने रविको कुरा यहाँ सुनिँदैन, राजसभाको कुरै सुनिँदैन,
किनभने जनताले पनि यी दुईटालाई के अरे रवि र के अरे सुशीला दुईटालाई विश्वास गरेको छैन। विश्वास गरेको छ भने बालेनलाई गरेको छ।
तर अदालतको कुरा त बालेनले सुन्नु पर्यो नि, वर्ष पर्दैन,
त्यो भोलि उठाउनु नि,
भोलि त उठ्ला।
भोलि
अब घर आज लडिसके मान्छे कहाँ, अनि भोलि उठाएर के गर्ने?
हेत्तेरिका, त्यो त आजको तपाईँले भन्नुभयो नि, आज तपाईँले रविले त आज दिएको हो नि प्रतिक्रिया त, हो कि होइन? यो के अरे सर्वोच्चको आदेश पनि हिजो मात्रै आएको हो नि त, हो कि होइन? त्यो एक हप्ता त भएको त छैन नरोकेको, किन रोकेन भनेर हर्कले भोलि उठाउनु त्यहाँ।
त्यही त, अदालतभन्दा माथि त सरकार अथवा कोही होइन होला नि त वास्तवमा।
ए बाबा, त्यसको जवाब दिने ठाउँ खोलेको छ भनेको होइन।
हो, तर बालेन शाह बोल्दैनन्, प्रधानमन्त्री
बालेन शाहलाई भोलि त्यहाँ बोल्नुपर्छ, भोलिदेखि बोल्नुपर्छ होइन।
बोल्दैनन्, प्रधानमन्त्री बालेन शाह कसरी बोल्छन् खै?
बोल्छ कि बोल्दैनन् भोलि त्यहाँ हेरौँ न। बालेनले बोलेन भने बालेनको तर्फबाट एउटा मन्त्रीले बोल्छ, त्यस बेलामा भन्नु हामीलाई प्रधानमन्त्री नै चाहिन्छ भन्नु, हर्कले भन्नु, अनि कङ्ग्रेसले भन्नु, एमाले भन्नु, प्रचण्डले भन्नु, अनि हामी त्यसमा चाहिँ प्रतिक्रिया दिन्छौँ नि त। तपाईँ के अरे भोलिदेखि हाउस हुँदैछ, हाउस बस्नै नदिएर चाहिँ हामी किन प्रतिक्रिया दिनु? मलाई त्यस्तो प्रतिक्रिया दिएर के फाइदा छ? भोलि तपाईँले त्यहाँ जनता अनुसारको डेमोक्रेटिक सिस्टम अनुसारले बालेनको क्रियाकलाप गलत भयो भने म त विरोध गर्न तयारै छु नि।
त्यही त, अब भोलिबाट नीति तथा कार्यक्रमको कुरा कान छ। अब डाक्टर स्वर्णिम अर्थमन्त्री छन्, बजेटको लाइन अब भोलिबाट जान्छ होइन, अब समय पनि छिटो ढिलो भइसकेको छ। तपाईँलाई आशा छ बजेट साँच्चै फरक किसिमको आएर जनताले राहत पाउने कुरा देखिन्छ? अहिले त धेरै व्यवसायहरू त्रसित छन्, सेयर बजार एकदमै डाउन छ, जनता यसमा पनि एकदम त्रसितै छन्, घर जग्गा कारोबार सारा कुरा तपाईँले बुझ्नु पनि भएको छ। यो सरकारले कस्तो किसिमको ल्याउनुपर्छ बजेट? र अन्तिममा छोटोमा भन्नुहोस् न, आशा कतिको छ?
हेर्नुहोस्, यो एउटा चमत्कारै हुन्छ। विश्वासिलो बजेट ल्याउनको लागि भुइँको समस्या टिप्नुपर्छ, भुइँको, माथिल्लो होइन। भनेको मतलब यिनीहरू पर क्यापिटा इन्कमको बलले नेपाललाई समृद्ध बनाउँछु भन्छ। पर क्यापिटा इन्कमको आर्थिक आधार बनाउने हो भने कुनै देश सम्पन्न भएको छैन। पर पर्सन हुनुपर्छ। राजा के अरे पृथ्वीनारायण शाहले भनेको जस्तो प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेको मतलब लास्ट मान्छे आत्मनिर्भर भएपछि देश आत्मनिर्भर हुन्छ। यहाँ 5वटा 10वटा औद्योगिक घरानाले पैसा कमाउँदाखेरि देश कहिले पनि धनी हुँदैन। भारतै धनी हुन्थ्यो नि त। तर यो 12 वर्ष मोदीको सरकार आइसकेपछि उसले प्रति व्यक्ति आम्दानी बढाएको छ, प्रति व्यक्ति चाहिँ रोजगारी बढाएको छ। त्यो चिज यो बजेटमा आउँछ कि आउँदैन त्यो हेर्न बाँकी छ। त्यस बेला हेरौँला। नीति र कार्यक्रम जब आउँछ त्यसको हामी चिरफार गरौँला। तपाईँलाई जहिले पनि मैले त आउनलाई त मैले रोकेको त छैन, तपाईँ आउँदा म स्वागतै गर्छु, म खुसी नै हुन्छु। त्यस बेला गरौँला। त्यसपछि उनले बजेट ल्याउँछन्, कुन आकारको ल्याउँछन् अनि त्यसलाई कसरी पूर्ति गर्छन्, कति हामीलाई ऋण बोक्ने हो, कति कसले ऋण दिन्छ, अहिलेसम्मको ऋण कसरी फर्च्योट गर्ने हो, त्यो विषयमा हामी कुरा गर्छौँ।
होइन, सरकारका काम हेर्ने भने त एक महिनाभित्र एसएलसीको रिजल्ट, अहिले त एसई भनिन्छ, गर्ने भन्ने कुरा अबको 2 दिनमा आउने भन्ने कुरा त निर्णय भइसकेको छ। यो त वास्तवमै भनेको कुरा लागू भएको देखिन्छ है, जनतामा देखिएको कुरा हो, विद्यार्थी अन्यल नहुने कुरा, अभिभावकमा समस्या नभएको कुरा,
मैले सुन्नुहोस् न, मैले त्यो त्यसमा मेरो दुई मती नै छैन। हेर्नु, सरकारको दुईटा कामले सरकार सफल र असफल हुन्छ। सरकारको दुईटा कर्तव्य हो, एउटा गभर्नेन्स हो, एउटा डेलिभरी हो। गभर्नेन्स भनेको सही मान्छेलाई सही ठाउँमा नियुक्ति गर्नु, जनतालाई राहत दिने किसिमको कानुन बनाउनु, नीति बनाउनु, नियम बनाउनु, जस्तो अहिले एसएलसीको परीक्षा भन्नुभयो होइन, त्यसको रिजल्ट एक महिनामा निकाल्नु त्यो अति उत्तम हो, त्यो हो तपाईँको डेलिभरी। तर के हो त नि, म त्यही भन्दैछु त नि, डेलिभरीको काम त्यो हो।
जनतामा प्रत्यक्ष प्रभाव हुने कुरा
अब हामीलाई समस्या के परेको छ भन्नुहुन्छ भने हाम्रो भएको गोजीको पैसाले हाम्रो छाक टरेको छैन। 6 महिना पहिले जुन पैसाले आम्दानीले हामी आरामसँग जिन्दगी आफ्नो डेली खर्च पुग्थ्यो, आज त्यो पैसाले 15 दिन पुर्याउन गाह्रो भएको छ। यो चाहिँ बजेटमा आउँछ। बजेटको के के नीति हुन्छन्, के के नियम हुन्छन्, कहाँ सहुलियत दिएको छ, जनताले कति अनुदान पाउँछ, कसरी भोलि गएर चाहिँ जनताको गोजीले त्यो सामान चाहिँ किन्न पाउँछ, दुई छाक खान पाउँछ, त्यो हेर्न बाँकी छ। यो हो डेलिभरी। अरू चिजमा डेलिभरी त उनले दिन थालेका छन्, जस्तो अहिले यो एसएलसीको कुरा आयो, त्यो एकदम राम्रो छ। उनले यो जुन युनियनहरू खारिज गरे त्यो सही गरेको छ। त्यसले कम्तीमा पनि अब स्टुडेन्ट्सहरू त्यहाँ युनियन भएन, पार्टीका स्टुडेन्ट युनियन भएन, पार्टीसँग सम्बन्धित प्रोफेसरहरू भएनन् भनेदेखि कसैको पनि समय लस हुँदैन विद्यार्थीको, त्यहाँ पढाइ हुन्छ। हामीले पनि खोजेको त्यही हो, हो कि होइन? अहिले सबैभन्दा भ्रष्ट मध्येमा चाहिँ भ्रष्टाचार कहीँ हुन्छ भनेदेखि एउटा न्यायालय पनि हो।
हो।
त्यो त मैले भन्नु पर्दैन, शम्भु थापाले आफैले भनेका छन्, छ कि छैन?
त्यो अब सुध्रिने आशा यो डाक्टर मनोजबाट देखिन्छ होइन?
आशा राख्नु पर्यो नि। कम्तीमा पनि कसैले जोड नगरेको मान्छे आएका छन्, उनीबाट आशा जगाएको छ, हो कि होइन? अहिले त म सुन्दैछु त्यहाँका अरू न्यायाधीशहरू अब उनलाई चाहिँ एभोइड गर्दैछन्, निषेध गर्दैछन् अरे, नमस्ते पनि नगर्ने, बोल्दा पनि नबोल्ने हो भनेदेखि त बालेनलाई मेरो यहीँबाट सल्लाह छ, त्यस्ता न्यायाधीशहरूलाई खारिज गरिदेऊ, महाअभियोग ल्याइदेऊ न भोलि। त्यस्ताले त्यस्तैले त हामीलाई देश बिगारेको त हो नि, त्यस्तैको विषयमा त शम्भु थापाले भनेको हो नि। त्यो गरिदेऊ, सबै क्लिन गरिदेऊ। जसरी अहिले तिमीले यी पुराना पार्टीहरूलाई हटाएर चाहिँ एउटा राजनीति, एउटा स्वच्छ राजनीतिको बाटो खोलेको छ। अहिले यो पार्टीले नियुक्ति गरेको पोलिटिकल नियुक्तिहरूलाई खारिज गरिदिएको छ, यो ट्रेड युनियनहरू खाली गरिदिएको छ, यो जुन चाहिँ उसमा सुधार ल्याएको छ प्रशासनमा, त्यस्तै गरेर सर्वोच्चमा पनि गर्नुपर्छ। भोलि के छ, आर्मीमा गर्नु पर्ला। आर्मीलाई कसैले छोएको छैन अहिलेसम्म, आर्मीभित्र के छ त्यसलाई पनि बाहिर ल्याउनु पर्ने स्थिति पर्ला। भोलि सुशीलालाई जेल हाल्नुपर्ने स्थिति पर्ला। भोलि बालेन के अरे रविको मुद्दामा चाहिँ उनलाई डिस्क्वालिफाई गर्नुपर्ने होला। अहिले त उनको त जाँचै जाँच, परीक्षा नै परीक्षा छ नि, छ कि छैन? हामी चाहन्छौँ यो सबै परीक्षाबाट उनी उत्तीर्ण भइदिए भनेदेखि नेपाल सुध्रिन्छ। हामीलाई त कालो आओस् कि गोरो आओस्, होइन, बादशाह हो कि बादशी होस्, के अरे उसलाई त बिगोतीसँग खाने मन भन्छन् नि, एउटा के भनाइ छ। हामीलाई त रिजल्ट चाहिएको छ, देशमा शान्ति र स्थिरता चाहिएको छ, जनताले रोजगारी पाउनु पर्यो, आफ्नो गोजीमा भएको पैसाले बिहान बेलुकाको छाक टार्न सक्नु पर्यो, उनीहरूको छोराछोरीले मोडर्न एजुकेसन पाउनु पर्यो, अनि मोडर्न चाहिँ अहिलेको लेटेस्ट के अरे हेल्थ केयर पाउनु पर्यो। मैले त भन्ने गरेको छु यो बजेटमा आम जनता, लास्ट मान्छेले खान, लाउन, बस्न र मोडर्न एजुकेसन, त्यो ABCD सिक्ने हो, AI technology भएको चाहिँ एजुकेसन र मोडर्न हेल्थ केयर, त्यो चिजमा लास्ट मान्छे आत्मनिर्भर हुने बजेट आयो भने हामीले चमत्कार भयो भनेर भनौँ। पशुपतिनाथमा गएर म लड्डु चढाउँछु होइन, मैले पनि चाहेको त्यही हो। म त युवाको हातमा शक्ति जानुपर्छ, शासन जानुपर्छ भन्ने मान्छे त अभियानै चलाएर बसेको मान्छे हुँ, मेरो त खुसी त्यो हुन्छ। तर के भनेदेखि जुन चिज यो 40 दिन जति भयो क्यारे यो सरकार आएको, यो 40 दिनमा जे गर्न सकिन्थ्यो सायद यस्तै सुशीलाहरूले रविहरूको धिङ्ग्याइले गर्दाखेरि ढिलो भएको हो कि यो संविधानै यसको दोषी छ। हामी त बारम्बार भनिराखेको छ यो संविधानै होइन, यो फोकटिया एउटा कागजको खोस्टोले अहिले त्यसैको संरक्षण गर्न सुशीलाले साथ दिन्। अहिले यी पुराना पार्टीहरू जसरी कराइराखेका छन्, यिनीहरूको अहिलेको व्यवहार हेर्दाखेरि त यिनीहरूलाई चाहिँ एउटा पनि भोट दिनु नहुने रहेछ। धन्न कसरी 17 लाखले चाहिँ कङ्ग्रेसलाई हालेछन् होइन, 11-12 लाख, यिनीहरू त त्यसको योग्य पनि रहन्छ। कसैले देश बनाउँछ भनेदेखि त त्यसमा त सबैले सहयोग गर्नुपर्छ नि, त्यसमा विरोध गर्नुपर्ने काम के हो? उसलाई सहयोग गरेर देश बन्छ भने तिमीहरू सबैजना जो पोलिटिक्समा लागेका छौ तिमीहरू त्यसैको लागि आएको हो कि आफ्नो दुनो सोझो गराउन लागि आएको छ? तिमीहरूलाई त त्यसै फाल्नुपर्ने रहेछ भने प्रमाणित हुन्छ। त्यो दिन चाहिँ नआओस्।
हस्, धन्यवाद समयको लागि। Thank you.
धन्यवाद।